आदरणीय दर्शकवृन्दहरू, अब हामी हाम्रो जुन लाइट भेहिकल भनौँ, कार, जीप, भ्यानको बारेमा हामी ट्रायल कसरी पास गर्ने भन्ने बारेमा प्रशिक्षकज्यू गुरुज्यूसँग केही छलफल गर्न गइरहेका छौँ र साथमा यहाँहरूलाई प्र्याक्टिकल पनि गरेर देखाउनेछौँ र यही अनुसार गर्नुभयो भने अवश्य पनि यहाँले ट्रायल परीक्षा पास गर्न सक्नुहुनेछ। कारको, जीपको, भ्यानको लगायतको लाइट भेहिकलको यहाँले लाइसेन्स निकाल्न सक्नुहुनेछ। यति भन्दै म फेरि पनि गुरुजीलाई स्वागत गर्न चाहन्छु। गुरुजी, यसको बारेमा केही भनिदिनुहोस् न, यो लाइट भेहिकल, यो कार कसरी स्टार्टिङ गर्ने अनि यो ट्रायल परीक्षा कसरी पास गर्ने, त्यहाँ कस्तो कस्तो कुराहरू ख्याल गर्ने केही भनिदिनुहोस् न।
यो वास्तवमा यो कस्तो छ भने सर हो, अब पहिला यो चाहिँ ऐना चाहिँ यति हुनु पर्यो है सर,
दुवैतर्फको ऐना त्यति हुनु पर्यो है।
दुवैतर्फको ऐना यति हुनु पर्यो हो।
हजुर,
त्यस पछाडि सिट बेल्ट बाँध्नु पर्यो।
यो किन यो यति ग्याप किन राखेको?
यो चाहिँ सर टाउको निकालेर हेर्नु नमिल्ने, त्यही भएर
ए, ट्रायलमा यो निकाल्न यस्तो यस्तो भन्छ है।
एकदम यो टायल निकालेर टायलमा चाहिँ यो टाउको निकालेर हेऱ्यो भने फेल गरिदिन्छ सर,
ए भन्नाले यो ग्याप पुरै माथिसम्म लगाउन मिल्दैन होइन?
पुरै मिल्दैन, यति चाहिँ चाहियो।
हजुर हजुर
अनि अब हामीले पहिला सबभन्दा पहिला सिट बेल्ट लगाउने, सिट बेल्ट लगाइसकेपछि क्लच दिने हो, क्लच हजुर।
हजुर, सबभन्दा पहिले सिट बेल्ट लगाउनु पऱ्यो होइन? अनि
त्यस पछाडि अनि क्लच लिने, हाम्रो गाडी गियरमा छ कि न्युट्रलमा छ यो चेक गर्ने है।
ए
हाम्रो गियर जहिले पनि लेफ्ट साइडको अगाडि हुन्छ एक गियर, हो, बिचमा न्युट्रल हुन्छ हो, अगाडि एक गियर हुन्छ, बिचमा न्युट्रल, सट्ट आफ्नो साइड पेलेर ब्याक गर्दा रिभर्स हुन्छ है सर।
ए ए ए हजुर हजुर ए ए ए हजुर हजुर
सट्ट न्युट्रल लगाउने, सट्ट उता लेफ्ट साइड च्याप्ने, एक गियर सट्ट लाने हो।
हजुर हजुर
त्यस पछाडि चाबी अन गर्ने हो।
ए
चाबी अन गरिसकेपछि अब हाम्रो ह्यान्डब्रेक झार्ने,
ए
ह्यान्डब्रेक झारिसकेपछि सरर लाएर हिँड्ने, एक राउन्ड आदि उकालो गर्ने, अनि उकालो हजुर एक राउन्ड
यो 8 कटाउने होइन सुरुमा? त्यो 8 कटाउने, त्यसपछि के गर्ने?
आठ, एक राउन्ड आदि आठ गरिसकेपछि जेब्रा क्रस हो।
हजुर,
जेब्रा क्रस पछाडि
उपर खाबड हो, ब्रेकर ब्रेकर।
ब्रेकर भन्छ, ब्रेकर हो। त्यस पछाडि युटर्न हेर्ने हो, युटर्नबाट बत्ती कस्तो बलिरहेको छ त्यही अनुसार जाने।
हजुर हजुर
अब हरियो बत्ती बलेछ भने हामी सरर जाने होइन।
हजुर
अब रातो र पहेँलो छ भने जेब्रा क्रसभन्दा वरै रोक्ने सर।
ए ल, हामी अब स्टार्ट गर्छौँ। यहाँले देख्न सक्नुहुन्छ हाम्रो प्रशिक्षकज्यू गुरुज्यूले यति बेला यहाँ तपाईँलाई ट्रायल गरेर देखाइरहनु भएको छ। यही अनुसार गर्नुभयो भने अवश्य पनि यहाँहरूले कार, जीप, भ्यानको लाइसेन्स निकाल्नको लागि तपाईँहरूलाई सजिलो पर्छ, अर्थात् सजिलैसँग निकाल्न सक्नुहुन्छ। अब यो 8मा अहिले चाहिँ राउन्ड अथवा घुमाउने काम भइरहेको छ। पारिपट्टि एकैछिन गाडीको चापाचाप छ, यहाँ निकै भिडभाड छ, यहाँले देखिरहनु भएको छ। गाडी सँगसँगै म पनि 8मा घुमिरहेको छु, यहाँले देख्न सक्नुहुन्छ। कुनै पनि पहेँलो घेराहरू छुन भएन र यो हिलहरू पनि छुन भएन, यो स्ट्यान्ड, हिल स्ट्यान्ड भनौँ। म पछाडि पछाडि हिँडिरहेको छु। यसरी 8 पार गर्नु पर्यो। 8को घुमाउरो घेरा 8 हामीले पार गरिसकेपछि एक राउन्ड र आधी लगाइसकेपछि अब यहाँबाट आउट हुने हुनुहुन्छ। अब यहाँबाट आउट हुने काम भइरहेको छ। यहाँनिर यहाँले देख्न सक्नुहुन्छ ब्रेकर आयो, ब्रेकर। अब यहाँ युटर्न आयो, साइड लाइट युटर्न आउँदा बित्तिकै कतापट्टि मोड्ने हो त्यो साइड लाइट बलिरहेको छ, देख्न सक्नुहुन्छ यहाँले। साइड लाइट पहेँलो लाइट त्यति बेला बलिरहेको छ र हामीले माथिपट्टि लाइटको पनि ख्याल गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि युटर्नबाट ठ्याक्क अब उकालो आउँछ, उकालो अब यहाँ देख्न सक्नुहुन्छ उकालोमा यहाँनिर स्टप लेखेको हुन्छ, यहाँनिर ठ्याक्क गर्न रोक्ने, स्टप लेखेको ठाउँमा ठ्याक्कै रोक्ने। अब यहाँ पहेँलो अगाडि पनि छुन भएन, पछाडि पनि छुन भएन। ल यहाँ चाहिँ रोकिसक्नु भएको छ गुरुजीले। अब यहाँबाट फेरि आदेश हुन्छ र ट्याक्क फेरि यहाँबाट जाने। गइसकेपछि यहाँ ओह्रालोनिर छ, ओह्रालोमा पनि अगाडि पछाडि पनि छुन भएन, पहेँलो घेरा ट्याक्क यो बिचमा आयो, हेर्नुहोस् ट्याक्क रोक्ने। ल ओह्रालोपछि अब हामी लगातार रूपमा यालतिर अगाडि बढ्दैछौँ। याल देखिरहनु भएको छ, याल यो ल देखिरहनु भएको छ, यालतिर मोड्नु पर्यो। याल देखिरहनु भएको छ, यालमा अहिले यो ट्रायल भइरहेको छ र अब ब्याक हुँदैछ गाडी, यालमा ब्याक हुँदैछ। यालमा ब्याक भइसकेपछि लगभग हाम्रो ट्रायल चाहिँ पुरा हुन्छ। अब यहाँ हाम्रो गुरुजीले गाडीको ट्रायल जुन गरिराख्नु भएको छ यसलाई स्टप गरिसकेपछि हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। लगभग सिद्धि है,
अब उहाँ लगाएर पार्किङ
अब पार्किङ गर्नु पर्यो अझै। यालबाट ब्याक गरिसकेपछि अझै सुरुवातको अवस्थामा जसरी हामी इन्ट्री गरेका थियौँ त्यही ठाउँमा लगेर हामी पार्किङ गर्नुपर्ने रहेछ। यहाँले देख्न सक्नुहुन्छ, यहाँनिर पार्किङ गरिसकेपछि बल्ल सिद्धिँदो रहेछ। अब त सिद्धियो है गुरुजी।
सिधै सर, अब चाहिँ
अब यति गरिसकेपछि अवश्य पनि ट्रायल पास गर्न सक्छ होइन?
एकदम मजाले सर।
अनि यो तपाईँहरूलाई जस्तो यो गाडीको चाहिँ गराउँदा अलिकति अप्ठ्यारो लाग्छ कि बाइकको ट्रायल गराउँदा अलिक अप्ठ्यारो लाग्छ, के छ?
अब सर मलाई त गाडी बाइकको सबै एउटै लाग्छ, किनकि मैले अब गरेको पनि धेरै वर्ष भइसक्यो, 5 देखि 7 वर्ष पनि भन्दा पनि बढी भइसक्यो सर।
सबै एउटै लाग्छ है।
त्यही हुनाले मलाई त केही लाग्दैन। यो सोचेर दिमाग लाएर काम गऱ्यो भने केही होइन। हेर्नुहोस्,
जस्तो यो जुन गाडीहरू दिनुहुन्छ नयाँलाई तपाईँहरूले, जस्तो मोटरसाइकलहरू दिनुहुन्छ सिक्नलाई, तपाईँलाई डर लाग्दैन कतै यो गाडीहरू ठोकाइदिन्छ कि फुटालिदिन्छ कि अथवा उसमा एक्सिडेन्ट गराइदिन्छ कि भन्ने डर लाग्दैन?
त्यस्तो हुँदैन सर। हामीले थ्योरी क्लास बताइसके राम्रो छ।
पहिले चाहिँ उनीहरूलाई सैद्धान्तिक कुरा थ्योरीहरू भनिदिनुहुन्छ होइन, माइन्ड मेकअप गराउनुहुन्छ होइन?
पहिला हामीले हजुर, हामीले पहिला थ्योरी क्लास गराइसकेपछि मात्रै अनि चाहिँ हामीले उहाँहरूलाई सिकाउने हो सर।
ए 5-7 वर्ष रेगुलर सिकाइरहनु भएको छ है?
एकदम 10 वर्ष भयो।
हाम्रो मैले भन्दा बाले चाहिँ बढी हो, तर मैले चाहिँ अब 5-7 वर्ष।
ए उहाँले पनि सिकाउनुहुन्छ है?
सिकाउँछु पनि।
ए अनि हजुरको यसो परिचय गरौँ न त अब।
मेरो नाम लोकेन्द्र मगर सर,
लोकेन्द्र मगर, हजुरको ठेगाना?
रामेछाप।
रामेछाप।